साथीहरू, आज मैले खसीको मासुको भुटुवाको रेसिपी लिएर आएकी छु। मटन भुटुवा यसरी बनाएको यो मटन भुटुवा एकदमै मिठो पनि हुन्छ, स्वादिलो पनि हुन्छ। हजुरहरूले एकचोटि यो रेसिपी ट्राई गरेर बनाएर पनि खान सक्नुहुनेछ। मैले यहाँ कसरी बनाएकी छु भन्ने कुरा हजुरहरूले फुल भिडियो वाच गर्नुभयो भने मात्रै थाहा पाउनुहुनेछ साथीहरू, नत्र भने हजुरलाई केही पनि थाहा हुँदैन। अब म रेसिपी बनाउनतिर लागे, हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले खसीको मासुको भुटुवाको रेसिपी लिएर आएकी छु। मटन भुटुवा यसरी बनाएको खसीको मासु एकदमै मिठो पनि हुन्छ। म अब हजुरहरूलाई कसरी बनाउँछु भन्ने कुरा देखाउने छु। मैले यहाँ 1 केजी, लगभग 1 केजी खसीको मासुलाई लिएकी छु। हजुरहरूलाई जति आवश्यक पर्छ त्यति ल्याउन सक्नुहुनेछ। यो मासु मैले राम्रोसँग सफा गरेर पानी नितारेर ल्याइसकेकी छु। मासुलाई मैले मसला राखेर मेरिनेट गर्छु। त्यसको लागि यहाँ एउटा अलि ठुलो थाल चाहिन्छ। थाल जुन भाँडो छ आफूसँग त्यही ल्याउन सकिन्छ। अब म यसमा सबै मासुलाई राखिदिएँ। अब म यसमा 1 चम्चा बेसारलाई राखिदिएँ। अब 1 चम्चा यो काश्मीरी रेड चिल्ली पाउडरलाई राखिदिएँ। अब हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। यहाँ मैले 1 चम्चा यो नुनलाई पनि राख्दैछु। नुन चाहिँ अब आफ्नो आवश्यकता अनुसार राख्न सकिन्छ। यहाँ मैले जिराको पाउडरलाई राख्दैछु 1 चम्चा। फेरि मैले अर्को 1 चम्चा जिरा धनियाँको पाउडरलाई राखेँ है त, 3 चम्चा राखेँ। अब म यसमा यो तोरीको तेललाई पनि राखिदिन्छु 1 चम्चा जति। अब यो मासुमा मैले सबै थोक मसला राखिसकेँ। यसलाई अब म राम्रोसँग मिक्स गर्छु। यसरी मिक्स गर्दा भित्रैसम्म मसलाहरू पस्छ मासुको। अब मैले यो सबै म्यारिनेट गरिसकेँ मसलाहरू लगाएर। अब म यसलाई 30 मिनट रेस्टमा राख्छु। यसको अब म यसले छोपेर 30 मिनट रेस्टमा राखेँ। यहाँ मैले मासुमा भुटुवामा राख्नको लागि एउटा प्याज, ठुलो प्याज मसिनो गरी काटेकी छु, एउटा तेजपत्ता लिएकी छु, अनि यहाँ टमाटर, एउटा टमाटरलाई पनि काटेकी छु। यहाँ अदुवा लसुनको यो फ्रेस अदुवा लसुन हो, मैले भर्खरै पिसेको यो अदुवा लसुनको पेस्टलाई पनि राखेकी छु 2 चम्चा। अनि यहाँ ल्वाङ सुकमेललाई पनि लिएकी छु, अनि एउटा स्टारलाई पनि लिएकी छु है त। अब यो मासुलाई म्यारिनेट गरेको पनि 30 मिनट भइसकेको छ। अब म यसलाई बनाउनतिर लाग्छु, यसको भुटुवा बनाउनतिर लाग्छु। यहाँ ग्यासमा पनि मैले कराईलाई बसालिसकेकी छु, कराई पनि तातिसकेको छ। अब म यसमा यो तोरीको तेललाई राखिदिन्छु 4 चम्मच जति। हजुरहरूसँग जुन तेल छ त्यो राख्न सक्नुहुनेछ, तर भुटुवामा तोरीको तेल राखेको एकदमै मिठो पनि हुन्छ, टेस्टी पनि हुन्छ। यहाँ तेल पनि तातिसकेको छ। अब म यसमा ल्वाङ सुकमेल स्टारलाई राखिदिन्छु। त्यसपछि एउटा यो दालचिनीको पत्तालाई पनि राखिदिन्छु। अब यसमा यो प्याज, एउटा मसिनो गरी काटेको प्याजलाई पनि राखिदिन्छु। यसलाई म अब हल्का भुट्छु 1 मिनट जसो। अब यो प्याज पनि हल्का यतिको भइसक्यो। अब म यसमा मासुलाई राखिदिन्छु। यो तोरीको तेल राखेको भएर यतिको फिज आएको साथीहरू, यो नर्मलै है त। अब म यसमा मासुलाई राखेँ। अब म यसलाई राम्रोसँग चलाउँछु। यसलाई म अब 5 मिनट जसो एकछिन भुट्टिन दिन्छु। अब यसलाई मैले 5 मिनट पनि भुटिसकेकी छु। यसलाई म अब कभर गरेर पकाउँछु। यसलाई पाक्न चाहिँ एकदम टाइम लाग्छ। मैले सानो आँचमा पकाउँछु, लगभग 1 आवर्स जति लाग्छ है त पाक्न। सानो आँचमा कुकरमा पनि पकाउन सकिन्छ, तर कुकरमा अलि चाँडै पाक्छ, अलि फतक्क पनि हुन्छ। कराईमा पकाउँदा अलि बेग्लै स्वाद आउँछ है त। बिस्तारै सानो आँचमा पकाउँदा यो मासु भित्रैदेखि बाहिरसम्म मजाले पाक्छ, खाँदा अलि फरक टेस्ट आउँछ भुटुवाको। त्यही भएर मैले कराईमा बनाएकी छु। अब म यसलाई 10 मिनट कभर गरेर फेरि छोपेर पकाउँछु, त्यसपछि फेरि देखाउने छु। अब 10 मिनट पनि भइसक्यो, म यसको कभर खोल्छु। अब यो मासुमा एकदम पानी निस्केको छ। अब म यसलाई फेरि चलाएँ। अब यही पानीमा राम्रोसँग यो पाक्छ। अब फेरि मैले यसलाई कभर गरेर पकाउँछु। कभर गर्दै चलाउँदै पकाउँदै गर्छु मैले, अनि यो राम्रोसँग पाक्छ। अब फेरि मैले यसलाई कभर गरेँ। अब फेरि यसलाई यसको कभर मैले निकालेँ। बिचबिचमा मैले कभर निकाल्दै चलाउँदै गर्दै पकाउँदै गरेकी छु। अब यसको पानी पनि लगभग सुकिसकेको छ, हल्का छ। अब म यसमा यो लसुन र अदुवाको पेस्टलाई राखिदिन्छु। मसला नुनहरू बेसार मैले अघि मासु मेरिनेट गर्दा राखिसके भएर अहिले मैले राखिनँ। अब म यसलाई मसलालाई पनि मसला अनि अदुवा लसुनलाई पनि मिक्स गरेर एकैछिन मैले भुट्छु। अब म यसमा यो मसिनो गरी काटेको टमाटरलाई पनि राखिदिन्छु। यसलाई पनि म चलाइदिन्छु। यहाँ टमाटर राखेर पनि मैले मिक्स गरिसकेकी छु। अब फेरि मैले यसलाई कभर गरेर पकाउँछु 10 मिनट, टमाटर पनि पाकोस्। अब म फेरि यसको कभरलाई खोलेँ। टमाटर कतिको पाकेको छ म हेर्छु। एकदम राम्रोसँग मसलाहरू टमाटरहरू सबै पाकिसकेको छ। अब फेरि म यसलाई चलाएँ। हेर्दै खाउ खाउ लाग्ने भएको छ, एकदमै बास्ना पनि महँगी बास्ना आइसकेको छ। यो मासु राम्रोसँग पाकिसकेको छ। अब खानालाई पनि रेडी भइसकेको छ। अब म यसको माथिदेखि हरियो धनियाँ पत्तालाई पनि राखिदिन्छु। हजुरलाई राख्न मन छ भने राख्नुहोला, नत्र भने नराख्दा पनि हुन्छ। राख्दा पनि एकदमै मिठो पनि हुन्छ है त, केही फरक पर्दैन। अब म यसलाई एकपटक चलाइदिन्छु। मैले यसलाई हरियो धनियाँ पत्ता राखिसकेकी छु। अब मैले ग्यासको फ्लेमलाई पनि अफ गरिसकेँ। अब यो खानालाई पनि रेडी भइसकेको छ यो खसीको मासुको भुटुवा। अब म यसलाई एउटा कटोरीमा सर्भ गर्छु साथीहरू। यहाँ मैले एउटा कटोरी ल्याइसकेकी छु। यहाँ मैले यो खसीको मासुको भुटुवालाई पनि एउटा कटोरीमा सर्भ गरिसकेकी छु साथीहरू। यसरी बनाएको भुटुवा मासु एकदमै मिठो पनि हुन्छ। यसलाई चिउरासँग भुजासँग पनि खान सकिन्छ। आफ्नो इच्छा अनुसार जेसँग खान मन छ त्योसँग खान सकिन्छ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। साथीहरू, हजुरलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। Have a nice day. आजको दिन सबैजनाको सुखमय बितोस्। बाई साथीहरू, सबैजनालाई बाई।